काउले पाराले, हजुर।
काउले पाराले त मारेको छ त काउले पाराले।
काउले पाराले, राम्रो घाँस।
तल घर। अति छ, मलाई चाहिँ मनपर्छ नि। माइल दाइ सकिँदैन, माइल दाइ मनपर्छ मलाई। तर
स्कोर भएन।
तर
स्कोर आएन केटा, अलि अलि एक्टिभ हुन पर्यो सबैजना। नो नेम खै अहिले त बन्द हुनुभयो। हे लियोनजी, सबैले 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 डबल ट्याप गरौँ त साथी हो। बुस्टिङ छ, बुस्टिङ छ हामीसँग।
नो नेमजी, thank you so much है। नो नेमजी यता पो आउनु भएछ।
हो र, ठिक छ। यामुजी, thank you so much. Missy fan, thank you so much. Boosting छ भने लगाम है साथी हो, बुस्टिङ लगाम। अलिकति एक्टिभ हौँ त सबैजना, सबैजना अलिकति एक्टिभ भएर खेल्न पर्छ कि कम्पिटिसन गर्ने हो भने बल्ल रमाइलो हुन्छ कि खेलमा। कम्पिटिसन चाहिँ गर्नुपर्छ है साथी हो सबैले। गयो। छैन।
ल, thank you so
अब सुन्नुहोस् त कोल भाइ, मेरो चाहिँ 13 तारिकको बिग म्याच छ।
हजुर।
अक्टोबर 13 को।
हजुर।
भ्युअर्स तपाईँले त्यस दिन यदि मौका मिल्यो भने भ्युअर्स पुरै यता दिन पाकिस्तानका सित छ।
हजुर।
13 तारिकको 7:45 को नेपालको ठ्याक्क साँझ, 13 अक्टोबर।
हजुर।
दसैँको भोलिपल्ट हो। भ्युअर्स चाहिँ हजुरले यदि त्यस दिन यदि बिजी हुनु भएन भने भ्युअर्स चाहिँ दिनुपर्छ है।
सुन्नु, म भ्युअर्स पठाए बापत मलाई चाहिँ के दिनुहुन्छ?
के दिनुपर्छ मैले भन्नुहोस् न, जे भन्नुहुन्छ त्यही सुन्ला। के दिनुपर्छ मैले?
भ्युअर्स पठाए बापत, भ्युअर्स मान्छे गएर हेरिदिए बापत, मान्छेले ट्याप गरेर हजुरले जिताए बापत हजुरले चाहिँ मान्छेहरूलाई चाहिँ के दिनुहुन्छ?
मैले अब एउटै चाहिँ मृगौला, दुईटा मृगौला पीडित बहिनीलाई सहयोग गर्छु भनेको छु। हल्का फुल्का बाढी पीडितलाई पनि गरिन्छ, हामीले केही न केही गर्छौँ समाजमा कामहरू।
साँच्चीकै हो?
साँच्चीकै हो कि।
ल, त्यसो भए यदि राम्रो काम छ भने, राम्रो भइरहेको छ भने, यदि त्यो फेरि गर्नु भएन भने म रिसाउँछु नि फेरि, त्यही भ्युअर्सले तपाईँले गाली गरेको गरे पनि म हुन्छ नि।
हजुर। होइन, मैले 50,000 चाहिँ तपाईँको अहिले बाढी पीडितलाई भर्खरै बिग म्याच खेल्ने भन्दा पहिल्यै मैले गर्ने भनिसकेको छु घोषणा। अनि तपाईँको मृगौला पीडित बहिनीलाई बिग म्याचबाट आएको केही न केही, अब सबै रकम त सकिन्न, हामीले पनि केही न केही लगानी गर्नुपर्ने हुन्छ। त्यही भएर केही पर्सेन्ट मैले चाहिँ त्यो बहिनीलाई चाहिँ मेरो दुइटै मृगौला प्रब्लम छ, 21 वर्षकी बहिनीलाई, उसलाई मैले गर्छु भनेको छु क्या सहायता।
ठिक छ।
हजुर।
50,000 बाढी पीडितलाई दिने भन्नुभएको छ, यहाँ सबको अगाडि भन्नुभएको छ नि फेरि।
हजुर, हो। हाम्रो एउटा ग्रुप छ, त्यो अमित गिरीलाई त चिन्नुहुन्छ, अमित गिरीको तर्फबाट हामीले दिँदैछौँ त्यो पैसा।
त्यसो भए आज पनि यो हजुर हार्नुभएको पनि हाम्रो च्यारिटी लाइभ गरिरहेको छौँ, यो हाम्रो च्यारिटी लाइभ हो। होइन, अब यतिबाट जति उठ्छ पैसा सबै हामीले दिन्छौँ, बुझ्नु भएन? जुन म अहिले गरिरहेको छु आजको लागि, कतिजना मान्छेहरूले थाहा छैन होला, यो मैले स्टोरी पनि हालेको थिएँ। मेरो चाहिँ जति पनि उठ्छ म सबै दिन्छु होइन, यो कुरा चाहिँ। तर त्यो दिन चाहिँ म मान्छेहरू चाहिँ पठाइदिन्छु, मान्छेहरू पठाए बापत चाहिँ हजुरले गर्नु पर्यो है फेरि त्यो।
मैले त्यो मृगौला पीडित बहिनीलाई मैले पक्का गर्छु कि।
त्यही त।
मैले भनेपछि पहिला पनि गरेको छु, क्यान्सर पीडितलाई मैले 1,45,000 गरेको।
हजुर।
अब धेरै सकिएन होइन, त्यही गरियो, अहिले पनि मैले गर्छु।
ठिक छ, अब गर्नु पर्यो यो। हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई हेर्ने मान्छेहरू छन्, उनीहरूले पनि त केही सिक्नु पर्यो नि त।
अझ एउटा लगाऊँ न गेम चल्दै गर्छ, पनि लास्ट लगाऊँ।
ल, आज चाहिँ गाह्रो छ के, बुझ्नु भएन? आज चाहिँ कुलबय नै भएर आएको छ, आज चडक भडकै छ। यहाँ हाम्रो चाहिँ च्यारिटी लाइभ चलिरहेको छ आज है।
होइन, त्यो त एकदम राम्रो हो, त्यही पनि।
मैले अघि नै भनिसकेँ मैले।
आज तपाईँलाई उतै जिताए ठिक छ, यता मलाई पर्दैन साथी, उतै गर है, किनभने त्यो उता जान्छ, पीडितहरूलाई जान्छ, मलाई पर्दैन, बरु हारे केही छैन, उतै गर सबैले गएर, यताका पनि उता गएर गरिदिया, त्यही भन्छु मैले।
त्यसैले त्यही भन्छु, त्यो भन्छु भन्दा पनि हाम्रो चाहिँ च्यारिटी चलिरहेको हुन्छ हाम्रो लाइफमा, पहिलेदेखि हामी गरिरहेको छौँ होइन। अनि हजुरको बिग म्याचको दिनमा पनि हजुरले केही न केही चाहिँ गर्नुपर्छ है मान्छेलाई, किनकि हजुरलाई हेर्ने मान्छेहरू त्यत्रो छन्, एकचोटि सोच्नु त, त्यत्रो मान्छेले हेरिरहेको हुन्छ, त्यत्रो कोही बच्चाले हेरिरहेको होला, कसै कोही मान्छेले बाहिरको मान्छेले हेरिरहेको होला, त्यो राम्रो मेसेज जान्छ, राम्रो कुराहरू गरिरहेको छ।
होइन, मैले गर्छु, चिन्तै नलिनुहोस् कि मैले 50,000 भनिसकेँ बाढी पीडितलाई अहिले भर्खरै। अब भोलि पर्सि हामीले 2-3 दिनमा 9 तारिकको हामीले पनि च्यारिटी गेम राखेका छौँ। त्यो गेममा उठेको पनि अनि प्लस मैले 50,000 अकाउन्टमै पठाइदिन्छु र गेममा पनि हामीले फोकस गर्छौँ हामी ग्रुप मिलेर।
भन्नुको जस्तो हो नि फेरि म त सोध्नै जान्छु नि त्यहाँ फेरि मान्छेहरूलाई।
है तेरिका, मेरो जवान हो कि हेर्नुहोस्, म बोलेपछि त्यो चाहिँ पक्का हो, म त बोल्दै बोल्दिनँ, बोलेपछि गर्छु मैले।
अनि
पुरै नाकलाई छुन्छु।
ल ल ल, हुन्छ। अब यो त गाह्रै छ जित्न, किनकि यहाँ
होइन, उतै गएर गरे आएन कि केटाहरूले, यता गरे आएन च्यारिटी।
आज हामी 1 मिलियन पोइन्ट नपुगेसम्म लाइभै बन्द नगर्ने हो हाम्रो आज।
ठिक छ, ठिक छ, सबै उता गएर सपोर्ट गरिदिनु होला। म अब बन्द गर्छु लाइभ होइन, उता जानु होला कोल बोय कहाँ, सबैजना गएर उता चाहिँ सहयोग गरिदिनु होला, त्यही भन्छु।
आज म सबसँग भिडिरहेको हो कि म, बुझ्नु भएन?
यताका 2600 पनि उता गएर सपोर्ट गरिदिनु होला साथीभाइ हो, म त्यही भन्छु तपाईँहरूलाई है त। त्यही हो, एकदम राम्रो काम। हामीले पनि 9 तारिकको खेल्दैछौँ, यसैको लागि बाढी पीडितको लागि 50,000 म बोलिसकेको छु। गेममा पनि हामीले फोकस गर्छौँ र त्यहाँबाट कति उठ्छ अब त्यो पैसा पनि हामीले पुरै डोनेसन गर्छौँ।
Thank you so much Sushant, thank you so much सबैजना है, सबैजना जति पनि जानुहुन्छ। अहिले अलिकति सङ्कटको घडी छ, सङ्कटको पल छ। यो चाहिँ म अलिकति बाहिर बिजी थिएँ, त्यसैले अघि पहिले गर्न पाएन, त्यसको लागि धेरै सरी। तर आउने बित्तिकै म हिजो बेलुका आएको, आज आउने बित्तिकै मैले हिजो एनाउन्स गरिसकेको थिएँ कि म भोलि बस्छु भनेर है। त्यसैले जति पनि जाना हुन्छ हाम्रो तर्फबाट हुने त हामी छँदैछौँ त गर्ने, तर हजुरहरूले पनि सक्नुहुन्छ है हाम्रो लाइभको थ्रुबाट। हजुरलाई थाहा नै छ पहिलेदेखि नै हामी यो
Thank you so much.
And त्यही हो, माइल दाई अब आउनुभयो, माइल दाई आएर एकदम हाम्रो लाइभको रौनक पनि बढाइदिनु भयो र लाइभको हाम्रो शोभा पनि बढाइदिनु भयो। त्यसको लागि एकचोटि सबैजनाले माइल दाईको लागि एउटा लभ हर्ट स्प्याम गर्दो च्याटमा है एकचोटि। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू
सबैलाई शुभ दसैँ दीपावली
दसैँ दीपावली
तथा छठ पर्वको शुभकामना।
तथा छठ पर्वको शुभकामना।
अनि जति पनि जनाको दसैँ खल्लो भएको छ,
जति पनि जनाको दसैँ खल्लो भएको छ,
यो बाढी चाडी गर्दाखेरि यो प्राकृतिक प्रकोप परेर जति पनि जनाको खल्लो भएको छ,
बाढी पीडित यो हाम्रो प्रकृति जो यो समस्या अहिले आइलागेको छ,
आइलागेको छ, उहाँहरूलाई पनि भगवान्ले क्षमता दियोस्।
उहाँहरूलाई पनि उहाँका परिवारमा जे क्षति भएको छ, जसले आफ्नो परिवार गुमाउनु भएको छ, उहाँहरूको लागि पनि भगवान्ले चाहिँ हौसला दिनुहुन्छ होइन। र आफैमा पनि एउटा चाहिँ अब के गर्ने, प्रकृति परिसकेपछि होइन, अब जस्तो सुकै परे पनि हामीले सहनै पर्ने हुन्छ। त्यही भएर नआतिनु होला होइन। अब सहयोग जतासुकैबाट थोरै धेरै हामीले सक्ने हामीबाट पनि हुन्छ र त्यही हो, धैर्य धारणा गर्नु होला।
धैर्य धारण गर्नुहोस् अनि चिर शान्तिको हाम्रो आत्मशान्तिको कामना पनि
शान्ति, चिर शान्तिको कामना पनि हामी गर्दछौँ।
आइरहने कुरा हो यो कुराहरू है, नआउनु पर्ने थियो तर आइलागेपछि अब हामीहरू पनि छौँ, तर सबैजना पनि छौँ, हामी नेपालीहरू एकजुट भएर बोल्नुपर्छ यसको लागि, एकजुट भएर बोल्ने छौँ हामीहरू है। आजको मात्रै होइन, भोलिको मात्रै होइन, जहिले पनि आउन सक्छ यो कुरा। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना एकजुट भएर उठाउनुपर्छ यो कुरा चाहिँ। ओके, अनि माइल दाई आउनुभयो, माइल दाईलाई चाहिँ आज एकदम धन्यवाद पनि भन्न चाहेँ है यो कुराको लागि। किनकि जहिले रमाइलो गरिरहेको, जहिले ठट्टा गरिरहेको, जहिले हाँसिरहेको मात्र होइन, हामीले लाइफमा देखाउनु पर्ने, हामीले चाहिँ कहिले कहिले यस्तो कुराहरू पनि उठाउनुपर्छ। रमाइलो मजाक भन्ने कुराहरू छँदैछ लाइफमा होइन, तर यो कुराहरूले पनि अलिकति मान्छेहरूले हामीलाई धेरै मान्छेहरूले हेरिरहेको हुन्छ, धेरै मान्छेले एकजना पनि उठ्यो भने यो कुराबाट धेरै राम्रो कुरा हो नि त यो कुरा त।
एकदमै।
त्यसैले पनि अब शिव खरेल दाईलाई चाहिँ त्यही हो, धन्यवाद भन्न चाहे। जापानतिर रहनुहुने जति पनि जानु दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैलाई मेरो तर्फबाट पनि, कुलबोयको तर्फबाट पनि दसैँ दीपावली र छठ पर्वको शुभकामना। राम्रोसँग मनाउनु होला, राम्रोसँग बस्नुहोस् हजुरहरू।
सबैजना हाम्रा 77 जिल्लामा फैलिनुभएका दाजुभाइ दिदीबहिनी दसैँको चाहिँ यो आएको हाम्रो चाडपर्व होइन, दसैँ तिहार भनौँ, सबैले राम्रोसँग मनाउनु होला, सबै हेप्पी रहनु होला। जसको घरमा चाहिँ अहिले बाढीले गर्दाखेरि समस्या परेको छ, आफ्नो क्षति ज्यान परिवार गुमाउनु भएको छ, उहाँहरूले पनि धैर्य धारणा गर्नु होला। भगवान्सँग हामी प्रार्थना गर्छौँ होइन, अब फेरि फेरि यस्तो चाहिँ विपदा नआओस्